नमस्कार भाइ बहिनीहरू, म खेम खतिवडा यहाँ हाम्रो पाठशालामा हार्दिक स्वागत गर्दछु तिमीहरू सबैजनालाई। आज हामी हाम्रो नेपाली भाषा भाग 2 को पाठ 1 को पनि हामी अभ्यास 2 गर्दैछौँ। पुस्तक तयार छ? हाम्रो नेपाली भाषा भाग 2 पाठ 1। के छ पाठ 1? 7 बार 7 दिन। यस पाठको हामी अभ्यास 2 गर्दैछौँ। ल तयार गर पुस्तक र कलम अथवा पेन्सिल तयार पार हामी अभ्यास 2 गर्दैछौँ है त। के छ अभ्यास 2 मा? के भनेको छ? एक वाक्यमा उत्तर भन। प्रश्नहरू छन् यहाँनिर, त्यसको उत्तर भन्ने। ल पहिलो प्रश्न के छ? तिम्रो जन्मबार कुन हो? तिम्रो जन्मबार कुन हो? जुन तिम्रो जन्मबार हो त्यो भन्ने। जस्तै मेरो जन्मबार शनिबार हो अथवा मेरो जन्मबार आइतबार हो। जुन तिम्रो जन्मबार हो त्यो जन्मबार मान्ने। तिम्रो जन्मबार कुन हो? मेरो जन्मबार आइतबार हो अथवा सोमबार हो। अर्को प्रश्न के छ? तिमी आइतबार स्कुल जान्छौ? तिमी आइतबार स्कुल जान्छौ? यसको उत्तर जान्छु पनि हुन सक्छ, जाँदिन पनि हुन सक्छ है। म आइतबार स्कुल जान्छु अथवा म आइतबार स्कुल जाँदिन। अब कति ठाउँमा कति देशहरूमा आइतबार स्कुल लाग्न पनि सक्छ अनि कति ठाउँमा स्कुल नलाग्न पनि सक्छ। त्यसैले जहाँ जहाँ स्कुल लाग्छ अथवा तिमी स्कुल जान्छौ, म आइतबार स्कुल जान्छु भन्ने, अथवा जाँदिन भने म आइतबार स्कुल जाँदिन। ल त्यस्तै तेस्रो नम्बरमा के छ? तिम्रा बुबा बिहिबार काम गर्नुहुन्छ। तिम्रा बुबा बिहिबार काम गर्नुहुन्छ। मेरा बुबा बिहिबार काम गर्नुहुन्छ। मेरा बुबा बिहिबार काम गर्नुहुन्छ अथवा मेरा बुबा बिहिबार काम गर्नुहुन्न, जे भने पनि हुन्छ है। मेरा बुबा बिहिबार काम गर्नुहुन्छ अथवा मेरा बुबा बिहिबार काम गर्नुहुन्न। अर्को प्रश्न के छ? भोलि कुन बार हो? कति सजिलो है। भोलि कुन बार हो? अझै पनि हुन सक्छ। भोलि कुन बार हो? भोलि सोमबार हो। अब भोलि सोमबार हो भने सोमबार भन्ने, भोलि सोमबार हो। भोलि बिहिबार हो भने बिहिबार भन्ने, भोलि बिहिबार हो। भोलि कुन बार हो? ल धेरै राम्रो। अब अर्को काम हामी के गर्छौँ? यी प्रश्नहरूलाई के भनेको छ यहाँ? एक वाक्यमा उत्तर भन। हामीले भन्ने काम गर्यौँ, तर अब घरमा गएर अथवा भरे यसको उत्तर लेख्ने पनि प्रयास गरौँ है। ल जस्तै म तिम्रो जन्मबार कुन हो भनेको ठाउँमा के लेख्न सक्छौँ हामी भने मेरो जन्मबार शनिबार हो। यसरी मेरो जन्मबार शनिबार हो। त्यस्तै अर्को उत्तरमा तिमी आइतबार स्कुल जान्छौ भनेको ठाउँमा म आइतबार स्कुल जान्छु अथवा जाँदिन। त्यस्तै तिम्रा बुबा बिहिबार काम गर्नुहुन्छ, मेरा बुबा बिहिबार काम गर्नुहुन्छ अथवा गर्नुहुन्न, जे हो सबै यसको उत्तर लेख्ने पनि है त। ल यसलाई अभ्यास गर, यसलाई लेख्ने अनि फेरि फेरि पनि यसलाई भन्ने, प्रश्न उत्तर गर्ने। छेउमा साथी अथवा बुबा आमा अथवा दाजुभाइ जो हुनुहुन्छ उहाँहरूसँग यसको अभ्यास गरे पनि हुन्छ। एकले अर्कालाई सोध्ने अनि त्यसको उत्तर भन्ने, फेरि तिमीले उहाँहरूलाई सोध्ने, भाइ बहिनी अथवा बुवा आमाहरूलाई सोध्ने अनि उहाँहरूले उत्तर भन्ने, त्यसरी अभ्यास गर्न पनि सकिन्छ। ल धेरै राम्रो। आजलाई हामी यो कक्षा यहीँ बिसाउँछौँ र फेरि हामी अर्को नयाँ कक्षामा भेट हुनेछौँ र अर्को अभ्यास गर्नेछौँ। आजलाई यहीँ बिदा हुन्छौँ। धन्यवाद। नमस्ते।